दर्शकवृन्द, आज रङ्गहरूको पर्व फागु पूर्णिमा अर्थात् होली विशेष गरी काठमाडौँ उपत्यकासँगै देशभरका पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ होली पर्व मनाइरहेको छ र तपाईँहरूले यहाँ दृश्यमा पनि देख्न सक्नुहुन्छ। अहिले हामी काठमाडौँको बसन्तपुरमा आइपुगेका छौँ र यो बसन्तपुरको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। विभिन्न रङ दलेर एकअर्कामा सद्भाव साटासाट गर्दै आज रङ एकअर्कालाई रङ दलेर विभिन्न रङहरू दलेर यो होली पर्व मनाइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा पनि। विशेष गरी काठमाडौँ उपत्यकाको बसन्तपुर, न्यु रोड, ठमेल लगायत चोक चोक गल्ली गल्लीमा आज होलीको रौनक देख्न सक्छौँ हामी र यो बसन्तपुरको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। देशी मात्रै नभइकन विदेशी पर्यटकहरू पनि यहाँ जम्मा भएर एकअर्कामा रङ दलेर यो होली पर्वको खुसियाली साटासाट गरिराख्नु भएको छ, होली पर्व मनाइराख्नु भएको छ। यसै क्रममा चाहिँ म होली मनाउनको लागि बसन्तपुरमा आउनुभएका केही सर्वसाधारणसँग कुराकानी गर्न लागिरहेको छु। काठमाडौँको हनुमान ढोकास्थित बसन्तपुरमा चिर ठडाएसँगै होली पर्व सुरु भएको मानिन्छ भने चिर ढलाएर टुँडिखेल पुर्याई दह गरेपछि होली पर्व समाप्त भएको मानिन्छ र आज उपत्यकासँगै देशभर होली पर्व हर्षोल्लासका साथ मनाइराखेको छ। तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। वसन्त ऋतुको आगमनसँगै हरेक वर्ष फागु शुक्ल अष्टमीका दिन काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा चिर ठडाएसँगै होली पर्वको सुरु भएको मानिन्छ भने चिरलाई ढलाएर टुँडिखेलमा पुर्याई दह गरेपछि होली पर्व समाप्त हुन्छ। स्वागत गर्न चाहन्छु। हजुरको परिचय, कहाँदेखि आउनुभयो कि यहीँको हुनुहुन्छ?
हस्, धन्यवाद। म प्रवीण तुलाधर, हामी यहीँकै हो।
यहीँको बसन्तपुरको हुनुहुन्छ।
हजुर, बसन्तपुर होइन, असनतिर।
के छ होलीको महत्त्व? होली भन्ने बित्तिकै चाहिँ हजुरलाई के कुराको याद आउँछ, के सम्झिनुहुन्छ होली भन्ने साथ?
अब यो इतिहास यसको चाहिँ नि होलीको बेग्लै भए पनि यो बसन्तपुरमा चाहिँ नि होलीको यो सुरुवात र अन्तिम दिन हो यो, होइन। होलीको सुरुवात पनि यहीँबाट हुन्छ, बसन्तपुरबाटै, र आज विसर्जन भनेर अन्तिम दिन पनि यहीँ हो। बसन्तपुरमा होली खेल्ने प्रायः मान्छे दिनभरिमा एकचोटि चाहिँ यहाँ आएर हेरिहाल्छ यहाँको माहौल। आजको दिन चाहिँ यहाँको माहौल चाहिँ नि निकै नै रमाइलो रमाइलो हुन्छ। अहिले चाहिँ नि यो व्यवस्थित पनि छन्, पहिला जस्तो होइन।
के कुराले चाहिँ व्यवस्थित छ पहिलाको तुलनामा अहिले? त्यो सँगसँगै चाहिँ के के कुराहरू परिवर्तन भएको छ यो एरियामा होली मनाउने समाज?
अब पहिला हामी हजुर होइन, होलीको परिवर्तन भने के भने पहिला हामी बच्चा बेला त अब भनिहाल्यो नि, आजको दिन महिला बाहिर निस्किनु भनेको त असम्भवै। पहिलाको दिन तपाईँ याद गर्नु है, पहिलाको दिन हामी सानो सानो हुँदाखेरिको पहिलाको दिन चाहिँ आजको दिन महिला बाहिर आउनु भनेको त असम्भवै छ। र अहिले चाहिँ त्यो अब स्थानीय प्रशासनले गरेर होला होइन, आज मात्र होइन, भयो विगत चाहिँ 7-8 वर्ष भयो होला, अहिले व्यवस्थित छ। अब पुरुषभन्दा महिला नै बढी छन् यहाँ आउनेहरू होइन। पहिला त यो महिला आउने भनेको कल्पनाभन्दा बाहिर कुरा हो।
के कुराले चाहिँ त्यस्तो थियो पहिला चाहिँ?
पहिला अब त्यो हिलो छ्याप्ने महिला, विशेष महिलालाई भयो भने एट्याक गर्ने त्यस्तो किसिमको थियो क्या।
भनेको अहिले चाहिँ त्यो खालको त्यो विकृति चाहिँ
अहिले त्यो छैन। अहिले खेल्यो भने आफू आफू मात्र खेल्छ, अब कोही अपरिचित महिला आयो भने कसैले हान्दैनन् कि अहिले। अब उसको चिनिया छ भनेर लोलाले हाल्ला होइन। त्यो हिसाबमा अहिले चाहिँ निकै व्यवस्थित भएको छ यहाँ।
लोला भन्दा नि हामीले रङहरू धेरै देख्यौँ आज चाहिँ, सामान्यतया रङ नै दलेर होली मनाइराखेको देख्यौँ हामीले।
हजुर।
समग्रमा चाहिँ जस्तो तपाईँहरूले पहिलादेखि हरेक वर्ष आउनुहोला सम्भवतः, यहाँ के छ फरक होली मनाउँदाखेरि पहिला र अहिलेमा तुलना गर्नु पर्दाखेरि चाहिँ के केही परिवर्तनहरू, सकारात्मक परिवर्तनहरू, नकारात्मक परिवर्तनहरू पाउनुहुन्छ?
अब सकारात्मक भन्नाले चाहिँ पहिला पनि यस्तै नै हो, पानी र रङै हो होइन। अब अहिले चाहिँ नि अब रङ चाहिँ अलिक बढी नै भएको छ अहिले, रङको प्रकार। रङ पहिला पनि रङ त नहुने होइन, हुन्थ्यो। पहिला रङ थोरै हुन्थ्यो भने अहिले धेरै भयो। रङको प्रकारै अब दसौँ बिसौँ थरीको प्रकार भइसक्यो त्यो। अब एउटा चाहिँ पक्ष त्यो हो। एउटा चाहिँ अहिले के भने होलीको मुख्य मलाई राम्रो लागेको व्यवस्थित छ कि अहिले, पहिला जस्तो चाहिँ उच्छृङ्खलित चाहिँ छैन क्या। मैले अहिले पनि भने पहिला त यो एक दिन अगाडि हिजो र आज महिला बाहिर आउनु भनेको असम्भवै भने, किनभने त्यो मैले देखाएको छु होइन, त्यो हामीले देखाएको छौँ। अब अहिले त्यो अवस्था छैन। अहिले यो माहौलमा अब महिलाभन्दा पुरुषै बढी आइरहेछ होइन। त्यसरी अब गर्ने पहिला जस्तो त्यस्तो चाहिँ
कतिको व्यवस्थित छ होली खेल्ने, जसो दुर्घटना हुने त्यस्तो हुन्छ कि के छ त्यो?
त्यो अब यत्रो भिडमा होइन नहोला भन्न सकिँदैन अलिअलि होइन, व्यवस्थित छ।
तर व्यवस्थित छ,
अब अलिअलि यत्रो भिडमा रमाइलो गर्छ मान्छेहरू, अनि रमाइलोको दौरानमा अब हुन्छ, अब नहोला भन्न सकिँदैन, तर यस पहिला जस्तो चाहिँ छैन, व्यवस्थित छ। Thank you.
दर्शकबिन, हामी बसन्तपुरमा होली खेल्न आउनुभएका सर्वसाधारणहरूसँग कुराकानी गरिरहेका छौँ। यसै क्रममा चाहिँ म दिदीबहिनीहरू एकदमै राम्री राम्री भएर होली खेल्नको लागि बसन्तपुरमा आउनुभएको छ। सर्व स्वागत गर्न चाहन्छु। कहाँदेखि आउनुभयो तपाईँहरू सबैजना?
हामी चाहिँ
टोखादेखि यहाँ होली खेल्न आउनुभएको?
हजुर।
के कुराले चाहिँ टोखादेखि यहाँसम्म होली खेल्नको लागि?
रमाइलो हुन्छ नि खुसियालीले।
बसन्तपुरमै आउँदाखेरि चाहिँ किन रमाइलो, टोखामा खेल्दा पनि रमाइलो हुन्छ?
टोखामा नि रमाइलो हुन्छ, तर हामीलाई चाहिँ ग्रुपै भएर रहर भएर।
के पक्ष चाहिँ मनपर्छ तपाईँलाई चाहिँ होली भनेपछि?
होली भनेपछि अब रमाइलो होइन, जे भए नि यो चाहिँ हाम्रो पहिलादेखिको फेस्टिभल हो नि त।
रङ लगाएर होइन, अरू गरी रमाइलो खुसी हाम्रो है, पहिलेबाट चलेको रीति होइन, अरूलाई देखाऊँ र यो रीति चाहिँ नछोडौँ होइन। हरेक मान्छेले त हुन्छ नि यो अबिरहरू नलाएर हिँड्ने हुन्छ नि, त्यो चाहिँ नहोस्, देखाउनु पर्छ भन्ने।
Thank you so much, happy Holi तपाईँहरूलाई। धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी बसन्तपुरमा होली खेल्न आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेको छु। त्यसै क्रममा चाहिँ म एकजना विदेशी पर्यटकसँग कुराकानी जोड्न चाहन्छु। First of all, I would like to welcome you. So how are you feeling?
Thank you very much. This is great. I never experienced this before.
So what motivates you to wear this white dress and play a Holi?
Well, I'm staying at a hotel and they explained me exactly what's going on at the Marriott. And so I went and I bought the kurta and the outfit, even the shoes, so it doesn't get all damaged. And here I am having a good time, paying attention to what they're doing, so I'll do the same, right? So, and I feel like, I don't know, like out of my domain.
So it is your first time?
Huh?
It is your first time.
This is my first time ever in Nepal, yeah.
So what is the experience? So what is the experience playing?
But this is great, this is exciting. And in January, I started a trip around the world for a year. And this has been the best place so far.
Thank you very much. Wish you a happy Holi.
You're welcome. Thank you. Yeah, happy Holi.
First of all, happy Holi सबैजनालाई। Happy Holi! Holi भन्न बित्तिकै चाहिँ के कुरा मनपर्छ होलीको?
कलर कलर हजुर।
पहिला र अहिलेमा के फरक छ होली खेल्ने कुरामा चाहिँ?
पहिला र अहिलेमा के फरक छ?
जस्तो बच्चा बेला खेल्ने होली र अहिले के ठुलो भएपछि खेल्ने होलीमा?
बच्चा बेला रमाइलो हो नि, ठुलो बेला भन्दा त होली त।
सो यसै क्रममा चाहिँ म बहिनीहरूसँग कुराकानी गर्न चाहन्छु। सर्व स्वागत छ दुवैजनालाई।
Thank you.
Happy Holi.
Happy Holi. Same to you.
Holi भन्न बित्तिकै चाहिँ के कुरा मनपर्छ तपाईँहरूलाई?
कलरमा रमाइलो गर्नु, यस्तो साथीभाइसँग भेटघाट हुन्छ,
हो, कतिको रमाइलो हुन्छ त होलीमा? कतिको रमाइलो भइरहेको छ आज?
रमाइलो नै भइरहेछ। भर्खर स्टार्टिङ गरेर हो, रमाइलो छ, साथीहरूसँग भेटघाट भइरहेछ र कलर खेलिरहेछौँ।
किन मनाउँछ जस्तो लाग्छ होली तपाईँलाई चाहिँ?
कलर अफ फेस्टिभल भन्छ नि, त्यसैमा आफ्नो दुःख सुख भुलेर यसो धेरै
त्यस्तो हुन्छ कि हुँदैन खासमा चाहिँ?
हुन्छ। अब रमाइलो भइरहेछ।
हो, तपाईँलाई नि
मलाई नि एकदम रमाइलो भएर।
होली भन्न बित्तिकै जस्तो हामी बच्चा बेला खेल्ने होली र अहिलेको होली खेल्नेमा केही फरक छ?
फरक छ।
के चाहिँ फरक छ?
बच्चैमा एकदम गाउँमा रमाइलो हुन्थ्यो, अहिले पनि रमाइलो भइरह।
हस्, thank you so much. भाइहरूलाई पनि कुरा गरौँ। Holi, happy Holi.
Happy Holi, same to you दिदी।
होली भन्न बित्तिकै चाहिँ के कुराको याद आउँछ अथवा के कुरा चाहिँ मनपर्छ?
अब रमाइलो गर्न पाउँछ होइन, धेरै रमाइलो गर्न पाउँछ, त्यही हो दिदी।
ह्याप्पी होली।
हजुरको नाम?
मेरो नाम राज,
कहाँदेखि आउनुभयो होली खेल्नको लागि यहाँ?
Pepsi Cola.
Pepsi कोलादेखि।
हजुर हजुर।
पेप्सी कोलादेखि बसन्तपुर आउँदै गर्दाखेरि चाहिँ बसन्तपुरमा चाहिँ किन आउनुपर्छ जस्तो लाग्छ होलीको बेलामा?
बसन्तपुर भनेको आइकोनिक नै भइसक्यो होइन। एभ्री इयर होइन सबैजना सेलिब्रेट गर्छ, राम्ररी नै सेलिब्रेट छ अनि एभ्री सबैतिरको मान्छेहरू आएर आउँछ होइन, अनि रमाइलो हुन्छ। फ्यामिलीहरू बच्चाहरूलाई लिएर आउनलाई सबैभन्दा सेफ ठाउँ भनेकै बसन्तपुर भनौँ।
के कुरा चाहिँ राम्रो लाग्छ होलीको तपाईँलाई विशेष गरी? होली
यस्तो कलरफुल भाइब्रेन्ट फेस्टिभल भनेको अरू के हुनसक्छ होला भनेर होइन। मान्छेहरू सबैजना सेतो, झन् पर्टिकुलरली सेतो लुगा लाएर आएर रङ्गिन मन लाग्ने भनेको योभन्दा गुड भाइब, पोजिटिभ भाइब भने के चिजमा देख्न सक्छ भनेर।
त्यो भएर पनि रमाइलो छ।
यस,
पहिला र अहिलेमा केही फरक छ होली मनाउने सवालमा? केही परिवर्तन देख्नुहुन्छ तपाईँले?
छैन, अझ सहभागिता अझ पनि सबै मान्छेहरू निस्किनुपर्छ जस्तो लाग्छ होइन। बट स्टिल यङ्स्टर्सहरूमा यस्तो उत्साह देखेर रमाइलो पनि लाग्छ। यहाँ बच्चाहरूलाई पनि हामीले लिएर हिँडिरहेको हुन्छौँ होइन, मेरै छोराछोरीहरूलाई मैले लिएर हिँड्न चाहिँ it's so safe, it's so good होइन, त्यही भएर पनि लिएर हिँड्नु।
हस्, thank you very much, happy Holi.
Thank you, happy Holi, happy Holi.
हजुरलाई चाहिँ होली भन्न बित्तिकै के कुरा चाहिँ एकदम टच हुन्छ भनौँ न हजुरलाई?
कलरले होली खेल्न मलाई एकदमै मनपर्छ अनि रमाइलो हुन्छ, सब साथीहरू भाइसँग भेट्ने अनि होली खेल्ने मजा आउँछ एकदमै।
आज कतिको मजा आइरहेको छ यहाँ?
आइरहेछ, हामी भर्खर आएको, बच्चाहरूलाई पनि एकदमै रमाइलो लाग्छ यहाँ आएर खेल्ने सबैसँग।
पहिला सानो बेला खेल्ने होली र अहिले हामी ठुलो भएपछि खेल्ने के कुरा चाहिँ फरक जस्तो लाग्छ हजुरलाई?
फरक छ, धेरै फरक छ। पहिला यस्तो हुन्थ्यो कि हामी सबै सानो हुँदाखेरि हाम्रो ग्रुप पनि धेरै हुन्थ्यो होइन, अब चाहिँ ठुलो भइसकेपछि अब सबै आफ्नो आफ्नो लाइफमा बिजी भइसकेका छन्, कोही कसैसँग खासै भेटघाट गर्दैनन्, होली खेल्न रमाइलो निस्किँदैनन् कि, त्यही भएर।
तथापि खेल्न चाहिँ छोडेको छैन भनौँ न होइन?
हजुर हजुर,
के कुराले चाहिँ होली मतलब अहिले पछिल्लो समय जस्तो जसरी परिवर्तन भइरहेको छ नि, के कुराले चाहिँ होली जोगिराखेको अथवा अलिकति विकृति पनि भित्रिराखेको त्यो दृष्टिकोणबाट तपाईँहरूले अब्जर्भ गर्नु भएको छ छैन?
त्यस्तो खासै मैले गरेको छैन।
जस राम्रो छ।
हस्, रमाइलो छ।
हस्, thank you very much.
Happy Holi, thank you.
Happy Holi.
Happy Holi हजुरलाई पनि।
कतिको रमाइलो हुँदैछ होली आज?
एकदम रमाइलो हुँदैछ।
के कुराले चाहिँ रमाइलो हुँदैछ?
होली वर्ष दिनको चाडपर्व सबैले मान्ने गुन्ने, किनभने यो कलरको होली मान्छेको परिवर्तन, यो तपाईँको ह्याप्पी होली, यो तपाईँको हामीले ऋतु हाम्रो पुर्खाबाट चलिरहेको चलन हो एउटा, यो सबैले एउटा चल्ने पानी भन्दा पनि कलरले आफ्नो जीवनमा राम्रो होस् त अनुसार हाम्रो यो होली मानिरहेछौँ।
हो सत्ता।
तर मलाई पनि एउटा नेपाली भएर गर्व पनि लाग्छ, म आफै भगवान्मा विश्वास गर्ने मान्छे, मलाई साँच्चै नै मनपर्छ यो चाहिँ।
होली मनाउन बसन्तपुर नै चाहिँ किन हजुर कहाँ देखाउनु
यो म लाजिमपाटबाट आएको हजुरको, मलाई बसन्तपुरको एउटा हिस्टोरी त राजा परम्पराबाट आएको, यो एकदमै एकदमै पहिलाबाट दरबार राजाहरूले गरेको ठाउँबाट सयौँ वर्ष अगाडिबाट यो चलेको चलिचलन, यो यहाँबाट सुरुवात भएको हजुर होली यहाँ अन्त्य हुँदाखेरि।
अह यहाँबाट सुरुवात भएको सुरु हुन्छ होली र यहीँ अन्त्य हुँदाखेरि पनि
अनि यहाँ एउटा भाइब्स पनि छ, यहाँ पहिल्यैबाट चलिरहेको, यहाँ यहीँबाट निकाल्छ यो तपाईँको होलीको जुन हाम्रो कल्चर नेवारहरूले हाम्रो रीतिरिवाज, यहाँ त महर्जन, यहाँको संस्कृति परम्परा यहीँबाट सुरु भएको, त्यही भएर मलाई एउटा गर्व पनि लाग्छ।
जस्तो होली जसरी खेलिराखेको छ, जसरी खेलिँदै आएको छ, खासमा जो होलीको जुन मौलिकता छ नि, त्यो संस्कृति, त्यो चाहिँ कतिको संरक्षित भइराखेको जस्तो पाउनुहुन्छ? केही विकृति पनि भित्रिएको पाउनुहुन्छ कि पाउनुहुन्न? के छ यो सवालमा चाहिँ?
छ, अफकोर्स छ। हाम्रो सरकारले, नेपाल सरकारले यस्तोलाई अलिकति, यो सरकारले अलिकति यो होलीको लागि एकदमै राम्रो चिज गरिदियोस् भन्ने मेरो चाहना। अनि सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिज्यूहरूलाई मैले अनुरोध गरेँ, यो पनि हामी एउटा गर्व, हामी यहाँ जन्मेको छौँ, not only Balen Shah but सबैले यसलाई राम्रो गर्यो भने हाम्रो कल्चर, हाम्रो रीतिरिवाज राम्रो हुन्छ जस्तो लाग्छ। म
कतिको महानगरमा नयाँ मेयर आएपछि कतिको परिवर्तन भएको छ त? होली खेल्न कतिको सहज भएको पाउनुहुन्छ?
हो मेयरले, हाम्रो मेयर शाह बालेन्द्र शाहले धेरै गर्नुभएको छ काठमाडौँ मेट्रोपोलिटन सिटीको लागि। I really salute him. हामी जस्तो यङ्स्टर्सले, हामी जस्तो मान्छेले भोट दिएर उहाँले गर्नु एकदमै राम्रो लाग्छ। उहाँ अब आफै सिङ्गर भएर
के परिवर्तन भएको छ त अनि?
यो हजुर धेरै परिवर्तन छ। काठमाडौँ पहिला जस्तो छैन, गनाउँदैन, it's fabulous. New road हेर्नुहोस्, असन हेर्नुहोस्, पहिला हामी यता ड्यासिङ पुसिङ हुन्थ्यो, अहिले एकदम राम्रो छ हजुर। मलाई एकदमै, म एउटा basketball lover, as a basketball coach, as a basketball player, मैले once I want to thank Balendra Shah, really he has done such a beautiful thing. हामीले फेरि उच्च ठाउँमा देख्न पाऊँ। ह्याप्पी होली। याहु टिभीलाई पनि thank you so much.
Thank you very much. Happy Holi.
Holi तपाईँलाई पनि ह्याप्पी होली।
होली भन्ने बित्तिकै चाहिँ के कुराले, होली भन्ने बित्तिकै के याद आउँछ तपाईँहरू सबैजनालाई?
खुसी, ओन्ली खुसी एन्ड उत्साह, आनन्द, उमङ्ग।
के
होली भनेपछि रङ्ग, दुःखको कुरै हुँदैन होली भनेपछि ओन्ली।
आज कतिको रमाइलो भइराखेको छ? आज कतिको
एकदम
धेरै धेरै एकदम रमाइलो रहेछ।
के कुराले चाहिँ रमाइलो भइराखेको छ तपाईँहरूलाई आज?
यहाँ सबैले एक मान्छे आएको छ नि, यति धेरै मान्छे एकसाथ आउने, यति मान्छेलाई भेट्नेको आनन्दै भेटेको छ।
यहाँ अब यहाँ डान्स गीत सित।
के छ यो होलीको महत्त्व चाहिँ?
बोल यसले
होलीको महत्त्व के छ?
होलीको महत्त्व
होलीको महत्त्व अब मान्छेहरू वर्षौँ दिन आफ्नो दुःख सुख बाँडिने होइन, सबैजना भेटेर आफ्नो जीवन रङ्गी बिरङ्गी होस् होइन, एक अर्काको दुःख बिर्सेर चाहे जे कुरा छ कुनै एक अर्काले बिग्रेको कुराहरू मिलाएर अगाडि बढौँ भन्ने हिसाब होलीले त्यो चाहिँ हामीलाई एउटा उत्साहित गर्छ, दिनुहुन्छ।
एउटा दिन हो भनौँ। सो एकदमै हाम्रो यङ भाइसँग पनि कुरा गर्छु। हजुरलाई चाहिँ होली भन्न बित्तिकै के के कुरा मनपर्छ? होलीको बारेमा हामीलाई बताइदिनुहोस् न।
डान्स, खेल्न, रङ हान्न, पानी हान्न, पानी हान्न, खेल्न, त्यो त हामीहरूलाई धेरै धेरै मनपर्छ कि त्यो भएर हामीहरू त्यो भएर हामीहरू होली सेलिब्रेट गर्छौँ।
पिचकारी, पिचकारी।
त्यो भएर happy Holi, happy Holi.
Happy Holi!
Thank you, happy Holi.
It's like
Happy Holi, happy Holi.
र आज काठमाडौँमा होली मनाइरहेको छ। काठमाडौँसँगै देशभरका पहाडी जिल्लाहरूमा आज होली पर्व मनाइरहेको छ भने भोलि तराईका जिल्लाहरूमा भोलि होली पर्व मनाइन्छ। र काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्थालाई पनि एकदमै कडा बनाइएको छ। चेकिङहरू भएको, एकदमै चेकिङहरूमा कडाइ गरिएको छ। त्यो सँगसँगै चाहिँ जथाभावी लोला हान्ने, पानी छ्याप्ने, रङहरू जबरजस्ती दल्ने गरेमा चाहिँ कानुनी व्यवस्था अनुसार कानुन बमोजिम कारवाही गर्ने भनेर सुरक्षा प्रशासनले पनि भनेको छ।
Times two-wheeler partner TVS, our four-wheelers partner, four-wheel partner is Suzuki.
यो जोडेको छौ तिमीले? यो जोडा छौ? हामी काठमाडौँको दरबारमार्ग क्षेत्रमा आइपुगेका छौँ। दर्शकहरूको भिड छ। यहाँ चाहिँ कार्यक्रम पनि भइराखेको छ। दरबारमार्ग क्षेत्रसँगै देशका विभिन्न स्थानमा, विशेष गरी सार्वजनिक स्थलहरूमा होली विशेष कार्यक्रमहरू पनि चलिरहेको छ।
Humble reminder to everybody, crowd एकदम धेरै छ।
दर्शकवृन्द, होलीको अवसरमा उपत्यकाका विभिन्न स्थानमा होली विशेष कार्यक्रमहरू भइराखेको छ र हामीले केही स्थानमा पुगेर काठमाडौँ उपत्यकाको दृश्य यहाँहरूमाझ सम्प्रेषण गरिरहेका छौँ।
Everybody, can we hear it for Conor Wharton?
So यो दृश्य काठमाडौँको दरबारमार्ग क्षेत्रको हो। यहाँ होली विशेष कार्यक्रम पनि भइराखेको छ। दरबारमार्ग क्षेत्रसँगै विशेष गरी सार्वजनिक स्थलहरूमा होली विशेष कार्यक्रम पनि भइराखेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, दर्शकहरूको भिड छ। सर्वसाधारणहरू विभिन्न स्थानबाट होली मनाउनको लागि रङहरूको पर्व, विजयको उत्सव होली पर्व र होलीमा प्रयोग हुने रङहरूको पनि आफ्नै महत्त्व छ। प्रत्येक रङहरूको आफ्नै समावेशिता, स्वस्थता र शान्तिको सङ्केत गर्दछ भने पहेँलो रङले ज्ञान, बौद्धिकता एवं सुख शान्तिको सङ्केत गर्दछ। हरियो रङ शीतलता, खुसी, आरोग्यता र उद्यमशीलताको प्रतीकको रूपमा मानिन्छ। कालो रङ समेत ऊर्जा। कालो रङ त्यति प्रयोग भएको पाउँदैनौँ हामी होलीमा। यसरी विभिन्न रङहरूको प्रयोग गरी मानिसलाई उपयुक्त सबै फलहरू प्राप्ति होस् भनेर होली पर्व मनाइन्छ। होलीमा विभिन्न रङहरू दलेर खुसी साटासाट गर्ने चलन छ। दर्शकवृन्द, हामी काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा पुगेर यहाँको होली कस्तो भइराखेको छ, होली पर्व कसरी मनाइराखेका छन् त्यो बारेमा तपाईँहरूलाई जानकारी गराइराखेका छौँ। यसै क्रममा चाहिँ हामी काठमाडौँको दरबारमार्ग क्षेत्रमा आएका छौँ। विशेष गरी काठमाडौँको न्यु रोड, दरबारमार्ग, त्यो सँगसँगै बसन्तपुर लगायतका क्षेत्रहरूमा र सँगसँगै विभिन्न पार्टी प्यालेस, सार्वजनिक मञ्चहरूमा पनि काठमाडौँमा होली विशेष कार्यक्रम भव्यताका साथ भइरहेको छ। सर्वसाधारणहरू जम्मा भएर आफ्नो घर परिवार, नाता गोता, त्यो सँगसँगै आफन्तजनहरूसँग भेटघाट भएर साथीभाइहरूसँग भेटघाट भएर धुमधामका साथ होली पर्व मनाइरहेका छन्। ह्याप्पी होली तपाईँहरूलाई।
Happy Holi. Happy Holi.
रमाइलो हुँदैछ?
Happy Holi.
के कुराले रमाइलो हुँदैछ?
यतिकै बसेर।
बसेर होली खेलिराखेको छ, कस्तो लागिरहेछ त होली?
हजुर छ
होली कस्तो भइराखेको छ यो टाइममा?
राम्रै भइरहेको।
के कुराले चाहिँ रमाइलो भइराखेको छ
लोलाहरू
घरमा चाहिँ? अनि यहाँ चाहिँ किन आउनु भएको त दरबारमार्ग चाहिँ?
आइसक्रिम हेर्न।
आइसक्रिम खान आएको। ए ल, सबैजनाले ह्याप्पी होली भन्देऊ न त।
ह्याप्पी होली।
कसरी हेर्न आएको? ल सबैजनाले एकैछिनमा ह्याप्पी होली भन्देऊ ल सबैजनालाई।
Happy Holi.
त्यसो स्वागत गर्न चाहन्छु।
धन्यवाद।
होली भन्ने बित्तिकै चाहिँ कतिको रमाइलो महसुस हुन्छ र आज कतिको रमाइलो भइरहेको छ?
यतामा रमाइलो भइरहेछ, घरमा पनि हामी खेलेर आएको अनि यता कस्तो माहौल छ भनेर आएको, भर्खर आउँदैछु, अब त्यहाँ छिरेपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर।
होलीको चाहिँ के कुरा मनपर्छ? के पाटो चाहिँ एकदम मनपर्छ?
त्यो बच्चाहरू धेरै खुसी हुन्छ अनि हामी पनि उनीहरू सँगसँगै बच्चा जस्तो बनेर रङहरू खेल्छु, त्यो मजा लाग्छ।
के पाटो चाहिँ होलीको रङ बाहेक अरू के कुरा चाहिँ होलीको के महत्त्व छ विशेष गरी हिन्दू संस्कृति?
नै सबैजना मान्छेहरू एकदम एकजुट भएर त्यहाँनिर कोही को भनेर नचिनिकन एकजुट भएर रमाउँछ नि, त्यो नै मनपर्छ। हजुर।
विशेष गरी आज काठमाडौँ उपत्यका र पहाडी जिल्लाहरूमा होली पर्व मनाइराखेको छ भने तराई जिल्लामा दिन्छ होला। यो काठमाडौँको बसन्तपुर, यो दर्शकवृन्द, यो दृश्य तपाईँहरूले काठमाडौँको दरबारमार्ग क्षेत्रबाट हेरिराख्नु भएको छ। दरबारमार्ग क्षेत्रको दृश्य हो यो। विशेष गरी होली पर्वको अवसरमा आयोजित कार्यक्रम सँगसँगै विभिन्न क्षेत्रबाट सर्वसाधारण जम्मा भएर यसरी सामूहिक रूपमा होली पर्व मनाइरहेका छन्, होलीलाई थप उत्सवमय बनाइरहेका छन्। त्यही त म उसले यहाँबाट खिच्छ क्या, उसले यहाँबाट खिच्छ, म यहाँ बोल्न मिल्दैन। उता त दिएको थियो हामीलाई बसन्तपुरमा त। कसलाई सोध्नु रे? उहाँलाई, उहाँलाई, उहाँलाई। एक्सक्युज मी, सुन्नु न, यहाँनिर उभिएर त्यो देखाउनु मिल्छ क्राउड? हामी मिडियाबाट हो के? मिल्छ, मिल्छ। रविन्द्र मिल्छ, म यहाँ जान्छु, त यहाँबाट खिच्नु। दर्शकवृन्द, यो दृश्य काठमाडौँको दरबारमार्ग क्षेत्रको हो। हामी उपत्यकामा यस्तै विभिन्न क्षेत्रहरूमा भइरहेको होली उत्सव तपाईँहरूसम्म सम्प्रेषण गरिरहेका छौँ र यो दृश्य दरबारमार्ग क्षेत्रको हो। रङहरूको पर्व, विजय उत्सवको रूपमा मनाउने होली पर्व काठमाडौँको चोक चोक, गल्ली गल्ली सँगसँगै विभिन्न सार्वजनिक स्थलहरूमा पनि एकदमै भव्यताका साथ भइराखेको छ। सर्वसाधारणको भिड छ। सामूहिक रूपमा यसरी होली पर्व मनाइराखेको छ।
सँगै होली पर्व मनाउने शैलीमा पनि परिवर्तन आइरहेको छ। विगतमा जुन खालको उत्ताउलोपना होलीमा देख्न सकिन्थ्यो, जथाभावी लोला हान्ने, जबरजस्ती रङ दल्ने जुन खालको परम्परा थियो, त्यो चाहिँ पछिल्लो समय लगभग हटिसकेको छ, एकदमै कम भइसकेको छ। सर्वसाधारणहरू यसरी सामूहिक रूपमा जम्मा भएर होली पर्व मनाउने गरेका छन्, जुन आफैमा एउटा महत्त्वपूर्ण पाटो हो, आफैमा महत्त्वपूर्ण छ यो विषय। सो काठमाडौँ उपत्यकामा आज यसरी नै होली पर्व मनाइरहेको छ। उपत्यका सँगसँगै देशका पहाडी जिल्लाहरूमा यही उत्साहका साथ होली पर्व मनाइरहेको छ। हस्त योहो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। क्यामेरामा रविन्द्र तिमल्सिना सहित।